लगभग 3-4 महिनादेखि बलाबास ब्रिज निर्माणको कार्य सम्पन्न भइरहेको छ। आज उक्त बलाबास ब्रिजको अन्तिम ढलाई कार्य हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको उपस्थितिमा सम्पन्न भयो। सोम सिङताम र चुङथुङ चिया बगानको फेदीमा अङ्ग्रेज शासनकालमा निर्माण गरिएको ब्रिज जीर्ण अवस्थामा पुगेको थियो। उक्त ब्रिज भएर बिजनबारी थोरै समयमा पुग्न सकिन्छ, तर ब्रिजको अवस्था अति नै शोचनीय एवं जीर्ण भएको हुनाले गर्दा स्थानीय बासिन्दाहरूले क्षेत्रीय प्रशासनदेखि लिएर सम्बन्धित विभागीय अधिकारीहरू समक्ष ब्रिजको जीर्णोद्धार गरिदिने अनुरोध गर्दै आइरहेका थिए। यसैबीच हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सिङताम चिया बगानको भ्रमणमा निस्किएका थिए। त्यस अवधि स्थानीय बासिन्दाहरूले बलाबास ब्रिजको महत्त्व र यसको जीर्णोद्धारबारे अनुरोध गर्दा उनले ब्रिज निर्माण गरिदिने वचन दिए। अजय एडवर्डको वचनलाई स्वागत जनाउँदै स्थानीय सङ्घ संस्था समाजहरूले सहयोग गर्ने घोषणा गरेपछि बलाबास ब्रिजको निर्माण कार्य आरम्भ भयो, जसमा आज ब्रिज निर्माणको अन्तिम ढलाईको कार्य सम्पन्न भयो। आज ढलाई कार्यमा स्थानीय सङ्घ संस्था साथै समाजहरूका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो।
सोम टकभर, लिजा हिल, बिजनबारी, मेरोबङ, चुङथुङ अनि अन्य जग्गाबाट जनतालाई बधाई। जतिजना एकै दिन आयो भने पनि तपाईँहरूको आजको दिन दुई साइडै ब्रिज अब पुनर्गठन माने आइपुग्यो। यो अर्को महिना एउटा ठुलो यहाँ सबै जतिजनाले एकै दिन उहाँले सहयोग गर्यो होइन। यो जब पुल खोलिन्छ एउटा ठुलो वनभात गर्ने हामीले, यो ऐतिहासिक हो। अनि मेरो यसमा एकदमै आएर मेरो हातको काम एकदमै कम्ती छ होइन, मेरो ज्यादा छैन। तर यहाँ जो भाइहरू आयो अब 100 दिन 3.5 महिना खट्यो अनि एकत्रित भयो। प्रतिम होस्, आदर्श होस्, हाम्रो एकजना कन्ट्र्याक्टर दाजु हो, उहाँ सिपिएम पार्टीमा हुनुहुन्छ तर पनि आएर खटिदिनु भयो। यहाँ गोजा मोमोको, भागो प्रमाको सबैजना पार्टी नहेरेर होइन यो ब्रिज चाहिँ बनिनुपर्छ भनेको एउटा ऐतिहासिक एउटा पहल उहाँहरूको हो। अनि त्यसमा म पछिबाट सहभागी हुनु मलाई एकदमै हृदयमा आज खुसी लागिरहेछ। अनि यस्तै गरेर यो क्षेत्रमा जो जतिजना भाइहरू आएर हातको उहाँले श्रमदान दिनुभयो, त्यो हातको काम, त्यो श्रमको लागि ईश्वरले सबैजनालाई आशिष दिउन्। अनि यो क्षेत्र आज यो भयो, अब यसको फिनिसिङ बाँकी छ, रेलिङ बाँकी छ, इत्यादि बाँकी छ, यो आउँदो दिनमा हुन्छ। अनि अर्को महिनामा सबैजना यो क्षेत्रको एउटा ठुलो ऐतिहासिक होइन एउटा वनभोज हामीले ठुलो मनाएर सबैजना आइदिनु भनेर अनुरोध। जनता एकत्रित भयो भने सबै सम्भव हुन्छ। अनि यो चाहिँ एउटा आदर अनि एउटा एक्जाम्पल हाम्रो सम्पूर्ण पहाडमा मात्रै होइन, भारत देशमा एउटा सम्पूर्ण भारत देशमा एउटा ऐतिहासिक अनि यो एउटा एक्जाम्पल यहाँको क्षेत्रको जनता, समाज इत्यादि कतिजना आउनु भएको छ, सङ्घ संस्था, सेल्फ हेल्प ग्रुप, मेरो बहिनीहरू सबैजनालाई हृदयबाट बधाई। अनि यसै गऱ्यो भने हामी जे पनि हाम्रो जातिको लागि सम्भव हुनेछ भन्दै तपाईँहरूलाई धन्यवाद।
अझै सुन्नु न, यो जुन चाहिँ ब्युटिफिकेसन लिएर यसलाई अब यो ब्रिज त बनाइदिनु भयो निर्माण होइन, यहाँदेखि बिजनबारी एकदम हुन्छ है, उहाँको बासिन्दाहरूलाई पनि सजिलो, सिङतामहरूलाई पनि सजिलो। तर यहाँनिर
आइडियाजहरू हामीले दिइरहेछ, तर यहाँको कमिटीले त्यो आइडिया उहाँहरूले अगाडि लाने। हाम्रो आइडियाज एउटा भिजन हो, यो बाटो त भइगयो तर एउटा हेरिटेज स्ट्रक्चर पनि छ यो जुन चाहिँ तपाईँको यो ब्रिटिस टाइम, ब्रिटिसकालीन बनाएको। सो यसमा बिचमा 30 फिट जस्तो, डल्लै ब्रिज नभए 30 फिट जस्तो ग्लास वर्क होइन, जुन चाहिँ राम्रो खाले टफ एन्ड ग्लास भन्छ, एकदमै सेफ हुन्छ। अनि इन्जिनियरहरूले कति लोड लानु सक्छ त्यो हेरेर त्यहाँ एउटा ग्लास वर्कको एउटा सम्भावना मैले देखिरहेको छु। त्यो जुन चाहिँ भित्ता देख्नु भइरहेछ उता होइन, त्यहाँ रक क्लाइम्बिङ यहाँको कमिटीले एचएमआईसँग मिलेर रक क्लाइम्बिङ गर्नु सक्यो भने त्यो एउटा एडभेन्चर स्पोर्ट्सको लागि हो। अर्को यहाँ माथिबाट जिप लाइन, यहाँ माथिबाट ल्यान्डिङ गरेर यो दुईवटा ब्रिजको थ्रुबाट जिप लाइन।
गऱ्यो भने पनि त्यो पनि एउटा एडभेन्चरको लागि एउटा
भनेपछि यसलाई टुरिज्म प्लेसमा नै
होइन, टुरिज्म प्लेस म लाने होइन, तर यहाँको कमिटीको इच्छा छ भने होइन, मेरो त आइडिया र ब्याकमा उभिदिने हो, उहाँहरू गर्ने हो भने जस्तै यो ब्रिज उहाँहरूले पहल राख्दाखेरि म ब्याकमा उभिदिएको हो। अनि यो टुरिज्म प्लेस जस्तै अब मैले भने sky walk, mountain climbing, zip lining, swimming pool, अनि माने देशमा फर्स्ट टाइम हुन्छ होला यो 40 फिटको जुन चाहिँ पुरानो ब्रिज छ, यो ब्रिजमा होइन एउटा कफे जस्तो राख्नु सक्यो भने होइन। अनि यो तर सिङतामवासीले मात्रै होइन, यो जुन चाहिँ कमिटी सबै सम्पूर्ण भेगबाट एउटा कमिटी बनाएको छ, उहाँहरूले डिसिसन लग्यो भने यहाँ टुरिज्म माने यो नयाँ स्पट हुन्छ। ग्लास वर्क कहाँ छ कुरा बुझ्नु भएन, 40 फिट एलिभेटेड कफे कहाँ छ कुरा बुझ्नु भएन, जिप लाइन कहाँ छ होइन। सो यो खालि यो गाउँ यो कमिटीले बनायो भने म ब्याकमा साथ दिनेछु। यसको ओपनिङ जब हुन्छ त्यो दिन त यो ग्लास वर्क चाहिँ रेडी भएको हुन्छ, उहाँहरूले अनुमति दियो भने।
ग्लास वर्क हुन्छ कि या कसले?
अनि कमिटीले गर्छ, तर अहिलेको जस्तो फाइनेन्सियल त आजसम्म कसरी हुँदैछ होइन, उहाँहरूले श्रमदान दिँदैछ, कतिजना संस्थाहरूले अलिकति सिमेन्टको अलिकति दियो, अनि ब्याकमा हाम्रो जेसिबी, हाम्रो यहाँ लेबरहरू त चाहियो नि त लाइन दिनुको लागि, मिस्त्रीहरू, उहाँहरूको रोजहरू, अनि सिमेन्ट रड जे जे चाहियो त्यो हामीले दियो।
कमिटीले। फाइनेन्सियलको कुरा आयो नि।
सो उहाँहरूले रेडी भयो भने, यो ग्लास वर्क बनाउनु रेडी छ भने हामीले उहाँहरूले रेडी हुनु पर्यो, श्रमदान अलिक दिनु पर्यो, हाम्रो इन्जिनियर मिस्त्रीहरू आएर ग्लास वर्क बनाइदिन्छ। त्यसरी नै उहाँहरूले त्यहाँ माउन्टेन क्लाइम्बिङ गर्ने भयो भने हामीले एचएमआईसँग मिलाएर एउटा माउन्टेन क्लाइम्बिङ, अनि एचएमआईले पनि यो चलाउनु सक्छ होला एडभेन्चर स्पोर्ट्सको लागि। सो यो एउटा कोलाबोरेटिभ हो। मेरो यसमा श्रेय लाने खास गरी के पनि छैन, किन म 3 दिन मात्रै आएँ यहाँ मेरो हातले काम गर्नु, अरू त हाम्रो यहाँको टिमले नै। अनि म विशेष चाहिँ प्रतिम जो यहाँको सभासद हुनुहुन्छ, उहाँ चाहिँ चिफ मिस्त्री होइन, मिस्त्री पनि होइन होला हौ, प्रतिम त चिफ लेबर होइन भएर यहाँ काम गरेको। मैले सुन्दै थिएँ 16 किलो घट्यो पो अरे। अनि सभासदहरू, लिडरहरू यस्तो प्रतिमहरू जस्तो एउटा जनसेवाकोमा गऱ्यो भने हामीले दार्जिलिङलाई एकदमै राम्रो बनाउन सक्छ। यो tourism project totally on the hands of यहाँको कमिटी। यस भन्यो भने होइन, नगर्ने भन्यो भने उहाँकै हात, गर्ने हो भने उहाँहरूकै।
सुन्नुहोस् न, जहाँ इच्छा त्यहीँ उपाय भन्ने यहाँ जुन चाहिँ देखियो।
हजुर।
होइन, जहाँ इच्छा त्यहाँ उपाय, सबै कुराबाट ओझेल रहेको मलाबासको ब्रिज आज प्रत्येक जनताको श्रममा नै आधारमा यो बन्यो। यो विषय लिएर के भन्नुहुन्छ? जहाँ इच्छा त्यहाँ उपाय लिएर जस्तो।
एकदमै हेर्नुहोस् है, एउटा कल्पना हुनुपर्छ होइन। मैले दार्जिलिङको ट्राफिक जामको विषयमा पनि मैले एउटा लेखेको थिएँ, धेरैले भने यो असम्भव हो, यो हुँदैन। घुममा एउटा सानो हामीले यस्तो जहाँ जहाँ के पो जाम हुन्छ, घुममा हुन्छ, त्यहाँ रेड रोजको त्यहाँ हुन्छ, सानो सानो हामीले फ्लाइओभर बनाउनु सक्यो भने, फ्लाइओभर एक साइड ट्राफिक चाहिँ सट्टै छिर्ने होइन, त्यो बनाउनु सक्यो भने दार्जिलिङको ट्राफिकको समस्या धेरै हल हुन्छ। हामीले ट्याक्सी मात्रै होइन, तर युवाहरूले इलेक्ट्रिक स्कुटरहरू छ, इलेक्ट्रिक स्कुटर ट्याक्सीहरू राख्नु सक्यो भने कतिजनाले काम पनि पाउँछ अनि ट्राफिक जाम पनि कम यस्तो दिइहाल्छ। यो ब्रिज पनि धेरैले सम्भव छैन भनेको होइन, तर पहिला तपाईँहरूले जुन चाहिँ फोन बोक्नु हुँदैछ, जे बोक्नुहुँदा मान्छेले बनाएको चिज के हुन्छ, एकजनाको सोचमा हुन्छ है, एउटा भिजन हुन्छ होइन। तपाईँको यो फोन पहिला त के यसो बटन थिच्नु पर्थ्यो नि, तर अहिले यसरी यसरी यसो गर्दा क्यालकुलेटर, पहिला त्यो असम्भव, सोच्नु सक्दैन। तर स्टिभ जब्स एकजनाको यो कल्पना थियो, यो भिजन थियो, अनि त्यसको अलिकति डिजाइनहरू भयो त्यसको, त्यहाँदेखि त्यो सृष्टि भयो। यो ब्रिज पनि हामी पहिला आउँदा कल्पना मात्रै थियो, के पनि थिएन यहाँ, कल्पना थियो, तर हाम्रो एउटा सोच थियो। आज हाम्रो कल्पना त्यहाँ रेस्टुरेन्ट, त्यहाँ जिप लाइन, त्यहाँ हो, एउटा कल्पना हो। हामीले लेख्नु थालिसकेको छ, डिजाइन बनाउनु थाले, यो पनि सृष्टि हुन्छै हुन्छ भन्दै तपाईँहरूलाई यही भन्छु कि हाम्रो जातिको लागि कल्पना गर्यो भने ट्राफिकै होस्, महिलाकै होस्, सुख सुविधा होस्, बिमारीको होस्, सोच छ भने, हृदयबाट सोच छ भने त्यो सृष्टि हुन्छै हुन्छ होइन। सो म त्यही भन्नु चाहन्छु जनतालाई, तपाईँले भनेको जस्तै होइन, एउटा इच्छा छ भने, एउटा भिजन छ भने, होइन, बलाबास त सानो उदाहरण हो। आज यहाँ हेर्नुहोस् न, यहाँ सनी, यहाँ मेरो भाइ यहाँ आउन, सभासद हो, सभासद हेर्नुहोस् ल, सभासद हो, बिहानदेखि खटिरहेको। खै गोपाल, सेवा गर्ने, जनतालाई माया गर्ने अनि सेवा गर्ने नेतृत्व हामीले जन्माउनु सक्यो भने पहाड राम्रो भइहाल्छ।
के यो त्यत्रो जनताले साथ दियो भने यसको नामकरण के गर्नुहुन्छ?
नामकरण मेरो हातमा छैन, कहाँ म यहाँको मालिकै होइन। यहाँको जसले गर्यो उहाँहरूको कमिटी छ, उहाँहरू बसेर होइन उहाँहरूले नै डिसाइड गर्छ। हामीले जे आज गर्नु सक्यो गर्यो। आउँदो दिनमा हेर्नुहोस् यो बिस्तारै ट्रान्सफर्म हुन्छ, तर टुरिज्म, एडभेन्चर टुरिज्मको लागि यो एउटा हटस्पट हुन्छ, वेदर माउन्टेन बाइकिङ।
लाग्यो होला यो ब्रिज निर्माण गर्नुको निम्ति कति खर्च चाहिँ लाग्यो होला?
हजुर, खर्च त अस्ति 20 लाख भन्दै थिएँ, त्यहाँ लास्टसम्म त अलिकति बढ्यो होला होइन। तर त्यो एकदमै यो जुन चाहिँ रुपियाँ पैसा छ नि, मेरो जुन चाहिँ यो ग्लेनिसको स्टाफको खटाइ भनौँ, मेरो परिवारको भाग भनौँ होइन, तर यो मैले आशिषमा यति साह्रो कमाउँदैछु कि साध्यै छैन। आशिष भनेको पैसा होइन नि, छोराछोरीहरू राम्ररी बढेर जाने, आफ्नो आमा बाउ राम्ररी भएर जाने, आशिष धेरै प्रकारले आउँछ। सो यो जति खर्च भयो होइन, वेल स्पेन्ड मनी हो, वेल के पो डिजर्भड माने पैसा जस्तो लाग्छ यो क्षेत्रको लागि।
लेन्थ चाहिँ कति होला तपाईँको?
लेन्थ चाहिँ हामीले पहिला चाहिँ 100 फिट भन्दै थियो, यहाँ टक्कै फिनिसिङमा आउँदा 145 फिट, 145 फिटको ब्रिज।
दार्जिलिङ टाउनदेखि कति किलोमिटर छ यहाँ?
यो तपाईँको दार्जिलिङबाट कति 5 किलोमिटर होला, यहाँबाट लगभग 5, 6, 7 किलोमिटर होला। तर बिजनबारी जाने सबसे छिटो बाटो चाहिँ यही भएको छ। सिंहमारी यहाँ अब बिजनबारी यहाँ 10 मिनट हो, यहाँबाट 7, 8, 10 किलोमिटरमा त बाइकमा त सिंहमारी पुगिहाल्नुहुन्छ होइन। सो
सुन्नुहोस् न, हिजो केही दिन अघि तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, यो ब्रिज बाहेक वर्षमा 4वटा ब्रिजहरू हामी निर्माण गर्छौँ। अब यो बलाबासको ब्रिज त तपाईँहरूले कम्प्लिट भइसक्यो, अब तपाईँहरूको नेक्स्ट कुन चाहिँ छ?
हजुर हजुर, सो त्यो यो कम्प्लिट भएको छैन, यसको ब्युटिफिकेसन छ, यसको फिनिसिङ अझै छ, लाइटिङ छ। ब्रिज भनेर ब्रिज मात्रै हुनु भएन, हेर्दाखेरि पनि फोटो खिचेर इन्स्टाग्राममा हाल्ने टाइपको नै हामीले बनाउनु सोचेको छौँ। यो तुर्ने बित्तिकै हामीले एउटा पब्लिकलाई कुन चाहिँ ब्रिज बनाउनु पर्छ कि कुन चाहिँ बाटो बनाउनुपर्छ, अनि त्यहाँबाट हाम्रो क्षमताले जे गर्नु सक्छ त्योबाट चुज गरेर चाहिँ हामीले नेक्स्ट प्रोजेक्ट गर्छौँ आफ्नो क्षमताले। धन्यवाद है सबैलाई।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।